तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 9 महिना बितिसक्यो। अनुसन्धान टोलीले 60 जना भन्दा बढीको डिएनए परीक्षण गरिसक्यो। यसैबीचमा प्रहरीले धेरै पटक भनिसक्यो, अपराधी नजिक पुग्यौँ, तर पीडितले न्याय नपाएको देख्दा लाग्छ अनुसन्धान ज्यूको त्यौँ छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, महानगरीय प्रहरी अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको विशेष टोली अनुसन्धानमै छन्। निर्मलाको भेजाइनल स्वभावसँग डिएनए परीक्षण गरिएका व्यक्तिसँग मेल खाएको छैन। साउन 10 गते बेपत्ता निर्मलाको 11 गते उल्टाखाम नजिकै उखुबारीमा शव भेटिएको थियो। गृह मन्त्रालयले छानबिन समिति गठन गर्यो। समितिले मुख्य अभियुक्तको पहिचान बिनै प्रतिवेदन बुझायो। प्रहरी प्रधान कार्यालयले एआइजी धीरु बस्नेतको नेतृत्वमा अर्को छानबिन समिति पनि गठन गर्यो। यो समितिले मुख्य अभियुक्त पक्राउभन्दा पनि छानबिनमा खटिएका प्रहरीमाथि नै अनुसन्धान केन्द्रित गर्यो। बस्नेत नेतृत्वको टोलीकै सिफारिसमा एसिपी विष्टसहित प्रहरी अधिकृतमाथि आन्तरिक कारबाही सिफारिस भयो। अहिले पनि सिआइबी र महाशाखाको टोली कञ्चनपुरमै छ। एक महिना अघि सिआइबीका एसिपी सुदीप गिरीको कमान्डमा एउटा टोली कञ्चनपुरमा खटिएको थियो। टोलीले सुरुदेखि नै अनुसन्धान अघि बढायो, तर मुख्य अभियुक्त नजिक पुग्न सकेन। मुख्य अभियुक्तबारे केही सङ्केत पहिल्याए पनि अनुसन्धानमा तानिनुपर्ने ती व्यक्ति अहिले कञ्चनपुरमा नभएको एक अधिकृत बताउँछन्। छानबिनमा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख दिल्लीराज विष्ट, उनका छोरा रोशनी बम र अनिता बम, नगरपालिकाका मेयरका भतिजा दिलीप सिंह विष्ट, विशाल चौधरी, प्रदीप रावल लगायत 60 जना भन्दा बढीको डिएनए जाँच भयो, तर कसैसँग मेल खाएन। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले निर्मलाको डिएनए परीक्षणलाई ठिक हो भनेर अहिलेसम्म भन्न सकेको छैन। ठिक होइन भने यसको थप परीक्षणका लागि विदेश पठाउने बारे कुनै प्रक्रिया अगाडि बढाइएको पनि छैन।